संवाद कार्यक्रममा स्वागत छ। वडा सचिवका कुरामा आज हामीसँग कुराकानी गर्नका लागि कोहलपुर नगरपालिका वडा नम्बर 4 का वडा सचिव शशि प्रजापति हुनुहुन्छ। अब सुनौ उहाँसँगको यो विशेष छोटो कुराकानी।
सर्वप्रथम त यहाँहरू सबैजना नमस्कार। मेरो नाम चाहिँ शशि प्रजापति, म चाहिँ 4 नम्बर वडाको वडा सचिवको रूपमा कार्यरत छु। र हामीले चाहिँ अब यो वडामा चाहिँ सेवाग्राहीहरूलाई कसरी सेवा प्रदान गरिरहेका छौँ भनेपछि उहाँहरूले चाहिँ अब आउनुहुन्छ यो वडामा होइन, सेवाहरू लिएर अनेक थरीका अब सेवाग्राहीहरू हुन्छन्। उहाँहरूलाई चाहिँ अब हामीले सबैभन्दा अगाडि त अब सोधपुछ गर्छौँ होइन, के को बारेमा सेवा लिन आउनु भएको छ भनेर। अब उहाँहरूले चाहिँ अब यो यो कुरामा सेवा लिन आएको छु भन्नुहुन्छ। अब त्यही अनुसारको हामीले बुझेर चाहिँ अगाडि कागजहरू, डकुमेन्टहरू, प्रक्रियाहरू हेर्छौँ। अनि अब कुन कुन डकुमेन्टहरू पुरा भएको छ भएको छैन भनेर अब त्यो पनि उहाँहरूलाई भन्छौँ होइन। त्यो भनिसकेपछि अब उहाँहरूले यो यो डकुमेन्टहरू छैन भनेपछि हामीले उहाँहरूलाई लिएर आउन भन्छौँ। अनि उहाँहरूले ल्याएपछि अनि यहाँ सुरुमा चाहिँ हामीले निवेदन गर्छौँ, निवेदन लेख्छौँ। निवेदन लेखेपछि उहाँहरूको नागरिकताहरू सबै मागेर अनि एउटा अध्यक्षज्यूसँग तोक लगाएर अनि त्यही अनुसारको हामीले जुन किसिमले उहाँहरूले के अरे सिफारिस लिन आउनुहुन्छ त्यही किसिमले हामीले सिफारिस यहाँ गरिदिन्छौँ।
जस्तो अब यस वडा कार्यालयमा चाहिँ समयमा जन्मदर्ता अनि घटना दर्ताहरू चाहिँ समयमै गर्नुपर्छ भनेर वडाको नागरिकहरूलाई चाहिँ तपाईँले दर्ता र घटना दर्ताहरू गर्नुपर्छ भनेर कसरी पहल गर्नुभएको छ?
अब उहाँहरूलाई चाहिँ अब समयमै चाहिँ घटना दर्ता चाहिँ गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब यो जनचेतना कार्यक्रमहरू राख्नुपर्छ होइन। राखेर चाहिँ गाउँ गाउँमा घर दैलो कार्यक्रमहरू पनि राख्ने, समयमै चाहिँ जस्तो बच्चा जन्मेको 35 दिनभित्र चाहिँ उहाँहरूले घटना दर्ता गरिसक्नुपर्छ, गरेमा निःशुल्क हुन्छ। र त्योभन्दा म्याद नाघेपछि चाहिँ अब 200 रुपियाँ जरिवाना अहिले राखेको छन्, 200 रुपियाँ जरिवाना लाग्छ। त्यस कारणले चाहिँ घर घरमा गएर पनि हामीहरूले अब बच्चा जन्मिसकेपछि अनिवार्य रूपमा चाहिँ 35 दिनभित्र जन्म दर्ता गर्नुपर्छ भन्ने चाहिँ हामीले सल्लाह सुझावहरू चाहिँ दिन्छौँ, दिने गरेको।
जस्तै तपाईँ यो वडामा आइसकेपछि होइन, वडाभित्र भएका काम गर्ने क्रममा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा अप्ठ्यारो लागेको काम कुनै त्यस्तो छ?
त्यस्तो त अहिलेसम्म त्यस्तो केही देखाएको छैन, अहिलेसम्म गरिरहेको काम सजिलै छ।
सो कुनै अप्ठ्यारो काम आइपऱ्यो भने चाहिँ कसरी तपाईँले त्यसको समाधान गर्ने गर्नुभएको छ?
हजुर। अब त्यो चाहिँ अब गर्ने क्रममा जस्तो अब कोही मान्छे त्यस्तै आयो भने आफूलाई जस्तो शङ्का लाग्यो होइन, शङ्का लागेको खण्डमा चाहिँ अब हामीले सबैजना जनप्रतिनिधिहरू, अध्यक्षज्यूहरूलाई सबैलाई राखेर अब यो यो काम कसरी गर्ने, अब के भन्ने उहाँहरूको सरसल्लाह सुझावहरू लिने गरेका पनि छौँ। त्यही कारणले चाहिँ अगाडि बढाइरहेको छ त्यो कामलाई पनि।
जस्तो वडाभित्र भएका ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तहरूलाई चाहिँ तपाईँले कसरी छिटो छरितो सेवा प्रवाह गरिरहनु भएको छ?
अब उहाँहरू चाहिँ अब अशक्त भयो अनि अपाङ्ग भयो, उहाँहरू जो आउनुहुन्छ वडामा सेवा लिनलाई, अब उहाँहरूलाई पनि अब जस्तो घन्टौँ कुर्नुपर्ने त्यस्तो चाहिँ बाध्यता यहाँ छैन। जे होस् हामीले चाहिँ उहाँहरू आएको बेलामा चाहिँ अब छिटो छरितो उहाँहरूलाई सेवा दिन्छौँ। अब कतिपय कागजपत्रहरू हुन्छन्, अब उहाँको सबै हामीले वडाबाट गरिदिनेछौँ, बाहिर पनि हामी पठाउँदैनौँ। अब हामीले चाहिँ अब हामी चाहिँ यहाँ जनताको काम गर्न बसेको होइन। अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ भनेपछि अब हामीहरू चाहिँ अब उहाँहरूकै सेवामा समर्पित छौँ होइन, हाम्रो त ड्युटी पनि त्यही हो। अब त्यस कारणले चाहिँ अब जति पनि सेवाग्राहीहरू अब हाम्रो वडामा आउनुहुन्छ, हामीले चाहिँ अब उहाँहरूको सकभर चित्त बुझाएर चाहिँ काम गर्ने उसमा दिन्छ।